के हाम्रै कम्युनिस्ट पार्टीले समाजवादका कुरा गर्छौँ, हामी साम्यवादका कुरा गरेका छौँ, समृद्धिका कुरा गरेका छौँ, यी सबै कुरा कसरी हुन्छ, हाम्रो भूमिका कहाँ हुन्छ, यहाँ तल बस्ने मान्छेको भूमिका कहाँ हुन्छ, नेताको भूमिका कहाँ हुन्छ, यो कसरी प्राप्ति हुन्छ भन्ने कुरामा हामीले अलिकति मैले यहीसँगै मैले अगाडि सारेका इस्युहरूले कसरी यसलाई ट्याली गर्छन्, यो मुभमेन्टमा मैले मेरा इस्युलाई कसरी जोड्छु भन्ने कुरा यहाँहरूको अगाडि राख्न चाहन्छु। पहिलो कुरा के हो भने नेपाली चरित्रको समाजवाद भनेर 22 गते, भदौको 22 गते नेकपा एमालेको विधान महाधिवेशनले पास गरेको नेपाली चरित्रको समाजवादतिर अब मुलुक लाने हो भन्ने पास गर्यो। र 23 गते त अर्कै घटना भयो, त्यसपछि यसको राजनीतिक कोर्स नै परिवर्तन भयो र 22 गते नेकपा एमाले जुन बाटो समात्यो कि अब मुलुकलाई हामीले नेपाली चरित्रको समाजवादतिर लान्छौँ भन्ने बाटो समात्यो, हो त्यो के हो त भन्दा म यहाँहरूको अगाडि राख्न चाहन्छु कि नेपाली चरित्रको समाजवाद भन्नुभन्दा पहिला नेपाली चरित्रको अर्थतन्त्र के हो भन्ने बुझ्न आवश्यक छ। नेपाली चरित्रको अर्थतन्त्र के हो भन्नुभन्दा पहिला नेपाली चरित्रको अर्थतन्त्रलाई बल पुर्याउने नेपाली क्यारेक्टरको अथवा नेपाली चरित्रको त्यो बलियो शक्ति के हो भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। त्यसलाई मैले पाँचवटा क्षेत्रमा चाहिँ सूत्रीकृत गरेको छु। हामीसँग नेपालमा भएको पर्यटन हो, हामीसँग भएको कृषि हो, हामीसँग भएको सूचना प्रविधि हो, हामीसँग भएको ऊर्जा हो र हामीसँग भएको माइन भनेको हामीसँगको खनिजमा बेसमा भएका उद्योगहरू हो। यो क्षेत्र विकास गर्ने यो अरूसँग भन्दा हामीसँग सम्भावना बढी छ र यही क्षेत्रको विकास गरेर लग्यो भने मुलुक समाजवादको बाटो जान्छ, समृद्धिको बाटो जान्छ भन्ने निष्कर्ष हो पार्टीको। र त्यो पाँचवटा चिजहरू जुन मैले भने, पाँचवटा चिजमध्ये हामीले यहाँ कुन कुन चिजलाई डेभलप गर्न सक्छौँ भन्दा हामीले भन्यौँ कि यो नारायणीको तीरमा चाहिँ देखि लिएर हाम्रा पहाडहरू, हाम्रा चाहिँ त विभिन्न भूभागहरूमा हामीले कहीँ होम स्टे डेभलप गर्न सक्छौँ, कहीँ नारायणीको तीरमा रिसोर्टहरू बनाउन सक्छौँ, एलिफेन्ट सफारीहरू गर्न सक्छौँ। यसमा चाहिँ त हामीले बिचबिचमा चाहिँ झोलुङ्गे पुल गरेर पारिपट्टिको चाहिँ नेसनल पार्कलाई विचरण गर्दै वारिपट्टि टुरिस्ट बनाउने एरिया डेभलप गर्न सक्छौँ। यसरी हामीले मान्छेलाई उद्यममा ल्याउँछौँ र हाम्रो डेस्टिनेसन बनाउँदै लान्छौँ र यो सिङ्गो नवलपुरलाई हामीले नेपालको सबैभन्दा ठुलो पर्यटन क्षेत्रको रूपमा विकास गर्ने हो। यो अहिले हामी राष्ट्रिय रूपमा एउटा बहसको रूपमा यसलाई विकास गर्नुपर्नेछ। सदनमा सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो भन्ने कुरा हामीले बताउनु पर्नेछ र राज्यलाई त्यता तान्न पर्नेछ र होल जनतालाई हामी त्यहाँ लगेर मान्छेलाई रोजगारमा ल्याउनु पर्नेछ। एक। दोस्रो, हामीसँग भएको पहाड एरियामा भएको चाहिँ त अलैँची छैन यहाँ, कागती, अम्रिसो, त्यो सुन्तला, अदुवा, हलेदो खेतीहरू छ, दालचिनी खेतीलाई हामीले जुन छ त्यसलाई मार्केट खोजिदिने र त्यससँग मिल्ने उद्योगहरूको लागि वातावरण तयार गरिदिने र त्यसलाई मिल्ने कानुनहरू, ऐनहरू सबै सदनबाट पुगाउनु पर्नेछ र निजी क्षेत्रलाई यहाँ आकर्षण गर्नुपर्नेछ र निजी क्षेत्रको बेसमा त्यो उद्योग, त्यो खालका चाहिँ त उत्पादनहरूलाई हामीले मार्केटमा हालेर यहाँको जनताको उत्पादन बढाउने र तिनको पर्चेसिङ पावर बढाउनु पर्नेछ। नम्बर 3, हामीले यो तलको भूभागमा थुप्रै पकेट एरियाहरू डेभलप गर्नुपर्नेछ र कहाँ कुन खेती हुन्छ त्यसलाई त्यो आधारमा हामीले साना मझौला घरेलु उद्योगहरूलाई संरक्षित गर्नुपर्नेछ र यो बाटोबाट हामीले मान्छेहरूलाई उद्योगमा जोड्नुपर्नेछ। यति मात्रै होइन, हाम्रा थुप्रै समस्याहरू छ। जस्तै चितवनमा धेरैचोटि प्रधानमन्त्री हुनुभयो त्यहाँ, अनि उहाँका छोरीले त्यहाँ चाहिँ त मेयर पनि हुनुभयो अथवा उहाँहरू चाहिँ त सत्तामा गएपछि आफ्नो क्षेत्रलाई धेरै प्रोटेक्ट गर्नुभयो र रिभरमा चाहिँ त उताबाट लगभग तटबन्ध राम्रो गराएर आए। त्यसले नारायणीले हामीतिर धकेल्दैछ। त्यो कुराको हामीले समाधान गर्नुपर्छ। हाम्रो नदी कटान, हाम्रा खरे खोलाहरू, यहाँको बौला खोला भन्नु, त्यहाँभन्दा उतापट्टिको खोला भन्नु, त्यसपछि झरे खोला भन्नु, यिनीहरूले नदी कटान गर्ने र त्यो जनतालाई दुःख गर्ने समस्याहरूको पनि एकैचोटि समाधान गर्नुपर्नेछ। तिनका वरिपरि बस्ने र खोलाका नदीका वरिपरि बस्ने र तिनको जीवन र त्यसपछि जङ्गलका छेउछाउमा बस्ने सुकुम्बासीहरूलाई हामीले तिनको पनि संरक्षण गर्नुपर्नेछ। तमाम कुराहरू समस्या हामीसँग छन्।
पहाडी एरियामा हामीले लिफ्ट सिँचाइ गरेर के हुन्छ, खानेपानीको समस्या समाधान गर्नुपर्नेछ, कहीँ के समस्या समाधान गर्नुपर्छ। यो तमाम समस्याहरू कसरी थुप्रियो भन्दा हामीले 40 वर्षसम्म यो क्षेत्रको सांसद काङ्ग्रेसको हातमा गयो र सांसद त्यो जनताका समस्याबाट बेखबर भयो। जनताको समस्यासँग ऊ ठोकिँदै ठोकिएन। ऊ बेसक यहाँ आउने चुनाव जिताउने बीपीको पुत्र भनेको छ, चुनाव जिताएको छ, त्यसपछि गएको छ। यहाँको त्यो काङ्ग्रेसको कार्यकर्ता पनि बिचरा चाहिँ त त्यो बेखबर भयो, त्यसपछि त्यो सांसद पनि बेखबर भयो। त्यस कारणले यी सबै समस्याहरू हामीसँग थुप्रिँदै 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 गए र हामीले यसलाई अहिले हस्तक्षेप गरेर समाधान गरेनौँ भने हाम्रो यो क्षेत्रका जनताहरू अब फेरि 30 वर्ष पछाडि धकेलिनेवाला छ र सिङ्गो यो क्षेत्र 30 वर्ष पछाडि धकेलिनेवाला छ। त्यस कारणले हामी यस सबै कामहरू गर्दा गर्दै हामीले शिक्षामा के गर्छौँ, हामीले स्वास्थ्यमा के गर्छौँ भन्ने कुराहरू पनि छ। हामीले शिक्षामा मैले अघि नै भने यो अहिले चौथो चरणको औद्योगिक क्रान्तिमा मुलुक यो संसार प्रवेश गरेको छ, सूचना प्रविधिले नेतृत्व गरेको छ, त्यसमा पनि भारत र चीनले यसको नेतृत्व गरिरहेको छ। त्यसको सबैभन्दा ठुलो शक्ति भने मानव संसाधन हो भन्ने कुरा छ। त्यति ठुलो मानव संसाधन भएको क्षेत्र हाम्रो नेपाल। हामीले यहाँका युवाहरू बेरोजगार छ, त्यसलाई हामीले यो सूचना प्रविधिसँग जोडेर त्यो युवाहरूलाई चाहिँ त उ गर्नको निम्ति हामीसँग अहिलेसम्म शिक्षाको एउटा पनि हामीले पब्लिक चाहिँ त विज्ञानको चाहिँ त विज्ञानसँग सम्बन्धित सूचना प्रविधिसँग सम्बन्धित एउटा कलेज छैन। के त नारायणघाटतिर उता चितवन दगुर्नु पऱ्यो, के त भैरवा दगुर्नु पऱ्यो, बुटवल दगुर्नु पऱ्यो, के त पोखरा दगुर्नु पऱ्यो, एउटा प्राइभेट त्यहाँ कुन प्राइभेट कलेज छ, अरू केही पनि छैन। हामीसँग प्राविधिक शिक्षालयहरू छैन। यो सबै कुरा हामीले एकसाथ काम गर्नुपर्ने छ र मान्छेलाई त्यसबाट तयार गर्दै हामीसँग जनशक्तिलाई पनि तयार गर्दै लानुपर्नेछ। यो प्याकेजमा हामीले काम गऱ्यौँ भने हाम्रो नेपाली यहाँको क्षेत्रका जनताहरूलाई हामीले बिस्तारै तिनका पर्चेजिङ पावरहरू बढाइदिने हो र मान्छेलाई शिक्षा, स्वास्थ्य, खाने लाउने हरेक कुरामा चाहिँ त मान्छेहरूको चाहिँ त क्यापेसिटी बढाइदिने र तिनको जीवन स्तर बढाइदिने र सोच्ने शक्ति बढाइदिँदै जाने हो, जसले गर्दा अर्कोचोटि जनताको त्यो अज्ञानताको टाउकोमा टेकेर कहिले माओवादी, कहिले घन्टी, कहिले को आउनेछ, त्यसबाट जनतालाई यहीँबाट मुक्त गर्नुपर्नेछ कि जहिले सुकै चेतनाको लेभलबाट तल राख्ने र त्यसको टाउकोमा टेकेर हरेक कुराहरू लिएर आएर भ्रम छरेर जनतालाई शासन गर्ने कुराहरू छन्, जुन छट्टुहरू छन्, तिनबाट जनतालाई मुक्त गर्ने तरिका के हो त भन्दा जनताको जीवनस्तर उकास्ने नै हो र जनताको पर्चेजिङ पावर बढाइदिने नै हो। यदि मान्छे बुझ्यो भने, लेख्यो भने, पढ्यो भने, त्यसले सोच्ने शक्ति बन्यो भने कसैले झुक्काउन सक्दैन। त्यो जनतालाई त्यहाँ पुर्याउने काम हाम्रो काम अभिभावकको रूपमा छ र हामीले त्यहाँ पुर्याउने हो। भोलि यी सबै कुराहरू गर्न सम्भव छ। मैले भने आज मलाई चाहिँ त त्यो राजेन्द्र बानियाले चाहिँ एउटा इन्टरभ्यू लिनुभयो गैँडाकोटमा, लामै भयो, उहाँ हेरेको हेरे पनि भन्नुभयो गैँडाकोट कागज कारखाना त्यहाँ वाङ्ग परेर बसेको छ, के गर्नुहुन्छ भन्नुभयो। मैले भने त्यो वाणिज्य ब्याङ्कको लोनमा डुबेको छ, त्यो ब्याङ्कले पैसा उठाउन सकेको छैन, त्यो जसलाई खेत त्यो गोल्छालाई दियो त्यो गोल्छाको लोन त्यो पैसा डुबेर ऊ पनि ब्ल्याकलिस्ट भइरहेछ। अनि त्यसपछि त्यहाँको जनताले चाहिँ त त्यो राम्रो गर्न सकिरहेको छैन, त्यहाँको चाहिँ त त्यो मजदुरले तलब पाएको छैन। यो सबै डिसमेन्टल गर्नुपर्छ र सबै पब्लिक लिमिटेड कम्पनीमा लानेर त्यसलाई IT सिटीको रूपमा डेभलप गर्नुपर्छ, त्यो सिलिकन भ्याली बनाउनुपर्छ। हामीले थुप्रै दसौँ हजार रोजगारी त्यहाँबाट सिर्जना गर्नेछौँ। हामीले यही देवचुलीमा हामीले यो देवचुलीको डाँडालाई हामीले प्याराग्लाइडिङ उसको रूपमा चाहिँ डेभलप गर्न सक्छौँ। यसलाई हामीले राम्रो होमस्टेको रूपमा चाहिँ त डेभलप गर्न सक्छौँ। हामीले यो झाँक्रेलाई, हाम्रो पिपरलाई चाहिँ त हामीले चाहिँ त राम्रो होमस्टेको रूपमा चाहिँ त डेभलप गरेर नेपालको नमुना रूपमा चाहिँ त बनाएर लान सक्छौँ। हामीले यहाँ भएको यो भूमिलाई कुन ठाउँमा कुन उत्पादन हुन्छ भन्ने कुरा हामीले एग्रिकल्चर विज्ञहरूसँग छुट्याउनेछौँ र त्यसलाई हामीले जनतासँग ठ्याक्कै हामीले उद्योगिक व्यवसायहरू र जनताको बिचमा लिङ्कको काम गर्नेछौँ। त्यसको लागि चाहिने हरेक कानुनहरू, नियमहरू छन्, ती सबैलाई सदनमा छलफल गर्नेछौँ र त्यसलाई सदनबाटै पुगाएर ल्याउनेछौँ र उद्योगीहरूलाई यहाँ आउने वातावरण सिर्जना गर्नेछौँ। यो कुराबाट, यो कोर्सबाट हामी जाने हो र हामीले अहिले झुक्काउनु छैन। र मैले भनेको छु कि अबको दुनियाँमा सधैँ शशाङ्क कोइराला जस्तो गरेर एकचोटि सांसद भएर फेरि 5 वर्ष आउने, फेरि 5 वर्ष भएर अर्कोचोटि इच्छा गर्दै दाँत देखाएर आउने परम्परा अब हामीले तोड्नुपर्नेछ। त्यसको लागि मैले के भन्दैछु भने प्रत्येक स्थानीय लेभलका जनप्रतिनिधिहरू 6 महिनामा पब्लिक अडिटमा जानुपर्छ, मेयर प्रत्येक एक वर्षमा पब्लिक अडिटमा जानुपर्छ र प्रदेशको र सङ्घीय सांसद पब्लिक अडिटमा जानुपर्छ र त्यसपछि त्यो एक एक वर्षमा उत्तर दिनुपर्छ र प्रत्येक 5 वर्षमा पार्टीहरू पब्लिक अडिटमा जानुपर्छ। त्यसमा म तयार छु। हामीले प्रत्येक एक वर्षमा चाहिँ पब्लिक अडिटमा जाने कुरामा तयार छौँ र यो कोर्सबाट जनतालाई आश्वासन गर्दै जानुपर्छ। यसरी जाने र समृद्ध बनाउने जाने कोर्स अहिलेको कोर्स हो। अहिलेको समाजवाद त्यही हो। अब अहिलेको समाजवाद, अहिलेको साम्यवाद यही हो। यही कोडबाट अगाडि जानको निम्ति हामी सबै तयार हौँ र पार्टी पङ्क्ति, पार्टी कार्यकर्ता निर्माण गर्ने पनि के हो त भन्दा मान्छेलाई उद्यममा ल्याउने र त्यो जुन नेताले चाहिँ उद्यममा ल्याउने कुरामा प्रमोट गर्छ, उद्यममा ल्याउँछ, त्यही नेता अहिलेको चाहिँ त हाम्रो पार्टीको नेता बन्छ भन्ने कुराको हामीले चाहिँ त मापदण्ड तय गर्नुपर्छ र यही ढङ्गबाट अगाडि जानुपर्छ। यो कोर्स अब हामीले गयौँ भने सबै मान्छे पार्टी उद्यम सबै कुरामा एकसाथ हुन्छ र मान्छेले कुटबन्दी छोड्छ, खुट्टा तानातान छोड्छ, सबै छोड्छ र मान्छे उद्योग व्यवसाय कल कारखाना पेसामा लाग्छ र पार्टी काम पनि सँगसँगै लान्छ र जनताको सेवा गर्छ। यही कोर्सबाट अब हामी जाने हो। यो कोर्सलाई तपाईँहरूले हामीलाई चाहिँ त साथ दिनुहुनेछ भन्ने लाग्छ र म यही कुरा यहाँहरूको लागि सँग प्रतिबद्धता गर्दै फेरि औषधितिर अरू कार्यक्रमहरू छ। अहिले ढिलो आइस बोलेर हिँडिस् भनेर नभन्नुहोला। म तपाईँहरूको भाइ हो, तपाईँहरूको भतिजो हो, तपाईँहरूको कमरेड हो। म हतार हतार भएको हुनाले यो गर्दैछु। यही चुनाव हामीले जसरी पनि जित्ने हो, जसरी जित्ने भनेको जसरी जनताको चाहिँ तलाई कन्भिन्स गर्ने हो। अहिले जनतालाई छट्टुहरूबाट मुक्त गर्ने हो कि विदेशी एजेन्टहरूलाई, विदेशका एजेन्डाहरूलाई नेपाली भूमिमा छिर्न दिन हुँदैन यहाँ भन्ने कुरालाई हामीले स्थापित गर्ने हो। यही ढङ्गबाट कमरेडहरू लाग्नुभएको छ, म पनि त्यसरी लागेको छु। हस्त, धन्यवाद।
धन्यवाद उम्मेदवार कमरेड। अब यसपछि।